So hello everyone, hi, welcome to your Tech Knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा मर्ज टुल युज गर्न सिकाउने छु, मर्ज टुलको प्रयोग गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको आर्कजीआईएस ओपन गर्नुहोस्। आर्कजीआईएस ओपन गरिसकेपछि जुन डाटालाई मर्ज गर्नुपर्नेछ उक्त डाटा एड गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ म यहाँ डाटा एड गरेको छु, पोलिगनको डाटा रहेको छ। जस्तै अहिलेको लागि यो दुईटा डाटा मानौँ, यहाँ हेर्न सक्नुहुन्छ यो डाटा छुट्टै हो र यो डाटा चाहिँ छुट्टै हो। यो दुईटा डाटालाई चाहिँ यो अहिले दुईटा डाटा छुट्टा छुट्टै छ नि त, अहिले फरक फरक छ नि त, यो डाटा छुट्टै छ र यो डाटा छुट्टै छ नि त। सो यो दुईटा डाटालाई चाहिँ एकै ठाउँमा चाहिँ जोइनिङ गर्नको लागि मर्ज टुलको युज गर्नुपर्ने हुन्छ। सो यसको लागि सर्वप्रथम सर्च अप्सनबाट पनि जान सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ जियो प्रोसेसिङ रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसभित्र यहाँ हेर्न सक्नुहुन्छ मर्ज टुल रहेको छ, यसलाई ओपन गर्नुहोस्। दुईटा डाटालाई या दुईभन्दा बढी डाटालाई पनि एकै ठाउँमा यसरी मर्ज गर्न सक्नुहुन्छ। सो अब यहाँ इनपुट डाटा सेटमा यो वार्ड नम्बर 4 र 5 लाई इनपुट गर्नुहोस्, किनकि यो दुईटा डाटालाई मर्ज गर्नुपर्ने छ नि त। सो यसरी 4 5 एड गर्नुहोस् र अब आउटपुट डाटा सेट, अब आउटपुट डाटा सेट या फोल्डरमा क्लिक गर्नुहोस्, फोल्डर चुज गर्नुहोस्। फोल्डर चुज गरिसकेपछि म यो फोल्डरमा र फोल्डर चुज गरिसकेपछि नेम दिनुहोस्, मर्ज डाटा भनेर म नेम दिन्छु, सिम्पल। सो सेभमा क्लिक गर्नुहोस् र अब अरू के नै गर्नुहोस्, डिफल्टै छोडिदिनुहोस्, सिम्पल। अब ओकेमा क्लिक गर्नुहोस् र अब केही समयपछि यो दुईवटा डाटा एउटै डाटामा यसरी मर्ज भएर आउनेछ। सो यहाँ हेर्न सक्नुहुन्छ मर्ज डन ग्रिन टिक भए देखाइसक्यो। सो यहाँ हेर्न सक्नुहुन्छ मर्ज डाटा आइसक्यो अलरेडी। अब यसलाई अनटिक गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ राइट क्लिक ओपन एट्रिब्युट, यो दुईटा डाटा एउटैमा यसरी मर्ज भएर आएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो पोलिगन छुट्टा छुट्टै थियो, तर अहिले एउटै डाटामा यसरी मर्ज भएर आएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो छुट्टै डाटा थियो र यो छुट्टै छुट्टै थियो, यो दुईटा पोलिगन। अहिले यो दुईटा पोलिगन मर्ज भएर एउटा पोलिगन बनेर आएको छ यसरी। सो यसरी चाहिँ तपाईहरू दुई वा दुईभन्दा बढी जति पनि डाटालाई यसरी एउटै डाटामा तपाईहरू मर्ज टुलको सहायताले आर्कजीआईएसमा चाहिँ डाटालाई चाहिँ एकै ठाउँमा यसरी मर्ज गर्न सक्नुहुन्छ। सो अहिले दुईटा पोलिगनलाई मात्र गर्यो, अब यो दुईवटा बढी पोलिगनलाई पनि दुईवटा, तिनवटा, चारवटा, दसवटा जतिवटा पोलिगनलाई पनि यसरी तपाईहरू एउटा पोलिगनमा मर्ज गर्न सक्नुहुन्छ मर्ज टुलको सहायताले। सो अहिलेको लागि म यो 1 2 3 4 5वटा पोलिगन छुट्टा छुट्टै पोलिगन रहेको छ। अब यो उक्त छुट्टा छुट्टै पोलिगनलाई एउटै पोलिगनमा मर्ज गर्छौँ। सो यसको लागि मर्ज टुल युज गर्छौँ। जियो प्रोसेसिङमा क्लिक गर्नुहोस्, मर्ज टुल ओपन गर्नुहोस् र इनपुटमा सबै यो इनपुट गर्नुहोस्। जुन जुन पोलिगनलाई मर्ज गर्नुपर्नेछ, एउटै डाटामा बनाउनु पर्नेछ, उक्तलाई सबैलाई सिलेक्ट गर्नुहोस् यसरी। 5 यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5वटै पोलिगनलाई यसरी सेलेक्ट गरेर एड गरिसक्यो। अब कुनैलाई हटाउनु पर्ने छ भने सेलेक्ट गर्नुहोस् र अब यहाँ हटाउने पनि अप्सन रहेको छ, यहाँ क्रसमा क्लिक गर्नुहोस्, यसरी हटेर जान्छ, पूर्ण फेरि ल्याउन सक्नुहुन्छ। यसलाई तलमाथि अर्डर अनुसार पनि राख्न सक्नुहुन्छ, मेन्टेन गर्न सक्नुहुन्छ। सो आउटपुट डाटा सेट फोल्डरमा क्लिक गर्नुहोस्, फोल्डर चुज गर्नुहोस्, नेम दिनुहोस् मर्ज अल, सेभमा क्लिक गर्नुहोस्। नेम दिइसकेपछि र अब ओकेमा क्लिक गर्नुहोस्। मर्ज भइरहेको छ, हेर्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ। अब केही समय प्रोसेसिङ भइसकेपछि डन। यसरी यो सबै 1 2 3 4 5 यो पाँचवटै पोलिगन अब एउटै डाटामा यसरी मर्ज भएर आइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। Right click open attribute table गरेर यहाँ हेर्न सक्नुहुन्छ पाँचवटै एउटै पोलिगनमा यसरी मर्ज भएर आइसक्यो।
सो यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो अलग अलग पोलिगनमा रहेको थियो यो पाँचवटै पोलिगन फाइलहरू डाटाहरू। सो यो डाटाहरू अहिले एउटै यो पोलिगनमा यसरी मर्ज भएर आइसकेको छ, हेर्न सक्नुहुन्छ यसरी। सो यसरी चाहिँ तपाईहरू कुनै पनि डाटालाई चाहिँ यसरी मर्ज टुलको सहायताले एउटै डाटामा यसरी मर्ज गर्न सक्नुहुन्छ। सो प्लिज साथीहरू, भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्कजीआईएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.